Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै होला। म पनि एकदम एकदम सन्चै छु। र हिजो सङ्कटा मन्दिर गएको को कोलाई भ्लग, को कोले भ्लग हेर्नुभयो कमेन्ट गर्नुले, हेर्नु भएन भने गएर हेरिदिनु होला। र अनि त्यो सङ्कटा मन्दिरमा चाहिँ धेरै पास्टको कुराहरू प्रेजेन्टमा भयो हिजो। किनभने चाहिँ नि मेरो सधैँ लगभग हामी 7-8 वर्ष हुँदाखेरि हामी त्यहाँ साथीभाइसँग जान्थ्यौँ हेर्न खेल्नलाई। फर्स्ट अफ अल हामी टोखा भुतखेल जान्थ्यौँ, त्यहाँ पौडी खेलेर आउँथ्यौँ। हप्ताको हामी 2 दिन 3 दिन त गइरहेको थियो त्यहाँ पौडी खेल्नलाई। र त्यहाँबाट हामी फर्किँदाखेरि त्यो मन्दिरमा दर्शन गरेर हामी त्यो ग्राउन्डमा चाहिँ मस्तले चिलमा बसेको, त्यो कुरा चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ। र अनि त्यो साथीहरू अहिले कोही कोही अलि कोही कोहीको इन्फर्मेसन थाहा छ, कोही कोहीको थाहा छैन। सो फर सो गुड। र पछाडिको भ्यू देख्ने बित्तिकै म कहाँ छु भने हजुरहरूले थाहा भइसक्यो। So good morning from Shiva Mandir after long time. र आज म किन यहाँ आएको भन्दाखेरि चाहिँ हिजो म लगभग 1 घन्टा जति टिकटक हेरिरहेको थिएँ नि, हेरिराखेको थिएँ नि, त्यसपछि सबैजना यो ट्रेकिङ गएको भिडियो मात्रै हालिरहेको थियो नि, कोही पाँच पोखरी, कोही कहाँ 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 नि। त्यसपछि मलाई पनि कस्तो जानु मन लाग्यो नि ट्रेकिङ, तर ट्रेकिङ नगए पनि तर हाइकिङ चाहिँ आइदिएको नि। मेरो घरबाट यहाँ आउन लगभग 10 मिनट जति लाग्छ। यहाँबाट माथि रोड पुग्नलाई 5-6 मिनटमा पुगिहाल्छ। र यो म रोड नपुगेर यो पुरै जङ्गल घुमेँ होइन, लगभग कम्तीमा 3-4 घन्टा त लाग्छ भने त्यही हो नि। आजको हाइकिङ चाहिँ बवाल हानिन्छ। र तर यति सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु होला। अलराइट गाइस, भन्दा भन्दा म जङ्गलको पुरै एरिया चाहिँ कभर चाहिँ गर्न सकेन, जस अलिकति 1 घन्टा जति चाहिँ डुल्यो, जे पनि मजा लाग्यो नि। सो फर सो गुड। र हिजोको मेरो यस्तो यस्तो पाराले मेरो भ्लग चलायो भने कहिले पनि अगाडि बढ्दैन, किनभने अस्ति सङ्कटा गएको मन्दिरको भ्लग अहिलेसम्म हालेन। जस्तो मैले आज बनाएँ भने चाहिँ भोलि हाल्ने हो नि त नि। मैले आज बनाएको छु, 4 दिन 5 दिनमा नै हालेको छैन। त्यो अल्छी भने अल्छी, म अल्छी भने आज चाहिँ म गएर सङ्कटा मन्दिरको भ्लग हाल्छु। र यो आजको भ्लग चाहिँ म भोलि हाल्छु 8:30 बजे। अस्तिको भ्लग चाहिँ भोलि आजको 8:30 बजे आउँछ। र आजको उयो के भन्छ यात्रा बवाल भइरहेको छ। र नेपालको सबैभन्दा महत्त्वपूर्ण बिल्डिङ रहेको छ सिंहदरबार, जुन चाहिँ चन्द्र शमशेरले बनाउनु भएको थियो, 1959मा बनाउनु भएको थियो। त्यो बेला 25 लाखमा बनाउनु भएको थियो। अहिले हिसाब गर्दा त्यो नाच्छ भने कति हो कति हो त्यो हिसाब गर्न सक्दैन। र त्यो बेलाको एसियाको सबसेभन्दा ठुलो बिल्डिङ भनेर मानिन्थ्यो उयो उहाँ के भन्थ्यो 1959मा त्यो एसियाको सबसेभन्दा ठुलो बिल्डिङ मानिन्थ्यो नि। र अस्तिको ज्याम्जीहरूको प्रोटेस्टको क्रममा यो धेरै संसदहरू जलाएको थियो, त्यो मध्ये यो सिंहदरबार पनि जलाएको थियो। र फेरि पनि प्रोटेस्ट हुने लागेको छ यो 6 सकेपछि नि, किन हो कसो हो मलाई चाहिँ थाहा भएन। जस मेरो विचारमा चाहिँ भन्ने लागेको छ नि, किनभने अस्ति जेएमजीहरूको प्रोटेस्टको क्रममा धेरैजनाहरू घाइते वा मृत्यु भएको थियो। त्यो मान्छेहरू धेरैजसो मान्छेहरूलाई सुविधा पाएन, त्यही कारणले गर्दा फेरि पनि प्रोटेस्ट हुने लागेको छ। अनि त्यसै र मेरो अझ धेरै कुराहरू छ नि। अस्ति त्यो प्रोटेस्ट गर्दाखेरि चाहिँ हाम्रो त्यो सोसियल मिडिया मात्रै हाम्रै सोसियल मिडिया बन्द गऱ्यो भनेर चाहिँ हामीले प्रोटेस्ट गरेको होइन। त्यो हामीले के भन्छ भने चाहिँ त्यो धेरै भ्रष्टाचार गऱ्यो भनेर, धेरै डेभलप भएन भनेर, धेरै सुविधा पाएन भनेर हामीले प्रोटेस्ट गरेको। अनि त्यसपछि त्यो ठुलो ठुलो नाइकीहरू निस्क्यो, सबैजना खुसी भयो त्यो 5-6 दिन नि। अब त्यो सुशीला कार्की आएपछि प्रधानमन्त्री बनेपछि उसले त अब यस्तो जेएनजीहरूको यस्तो नराम्रो सुविधा भएपछि त्यो उनीहरूले प्रोटेस्ट गरेर यतिजनाको घाइते वा यतिजना मृत्यु भएको थियो, त्यही कारणले गर्दा म बन्ने पाएको थियो भनेर खुसीमा उनले धेरै काम राम्रो गर्नु पर्थ्यो। ऊ आएपछि धेरै भ्रष्टाचारहरूलाई चाहिँ निकाल्नु पर्थ्यो। त्यो चाहिँ हामीले निकालेको चाहिँ केपी यता शेरबहादुर देउवा यता त हामीले निकालेको त अलि ठुलो ठुलो नाइकी हो नि त, अलिक सानो सानो पदहरूको कति छ कति छ भ्रष्टाचार गर्ने नि। सो निकाल्नु पऱ्यो बिस्तारै, नेपाललाई नि डेभलप गर्नु पऱ्यो नि, त्यही हो। So far so good. Alright guys, भन्दा भन्दा म 1.5 घन्टा जति घुमेँ मस्तले। र अनि अब अलिकति चुक्क अलिकति जङ्गल मात्रै बाँकी छ। कसरी थाहा भयो भने उताको डाँडातिर घर देख्यो नि त, यहाँ देख्यो नि टिनको घर, त्यहाँबाट देखेपछि अब त्यो डाँडाको यता लाइनसम्म मात्रै होला जङ्गलै, अनि त्यसपछि छैन होला। र यो उताको माथिको छ नि टपको, त्यो चाहिँ डाँडा गएको भइहाल्यो, त्यो रोडको उतापट्टि माथिपट्टि भइहाल्यो, त्यो चाहिँ घुमिसक्यो। र अगाडिको काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ नि, बवाल अलिअलि कुहिरो कुहिरो लागिरहेको छ। सो फर सो गुड। र आजको ट्रेकिङ नगए पनि हाइकिङ आउन आयो भने जस रमाइलो भयो। तर यहाँ चाहिँ अलिकति वातावरण, म चाहिँ माथि हुँदाखेरि चाहिँ अलिक वातावरण त ठिकै थियो, अलिक तलपट्टि चाहिँ धेरै जसो मान्छे आउने रहेछ। किनभने चाहिँ तलपट्टि आउँदाखेरि चाहिँ अलिक मान्छेले देख्दैन भनेर नि, त्यही भएर यहाँ फोहोरै फोहोर छ नि। सो।
जङ्गलमा हिँडेपछि चाहिँ जुगाले त टोकिहाल्छ नि। अस्ति नै माथि उता चण्डेश्वरी फर्किँदाखेरि त्यो म त्यो फ्लावर भएको थिएन, त्यहाँ म घुमेको थियो, त्यहाँ पनि जुगाले टोकेर अहिलेसम्म यहाँ दागै छ भने यहाँ हेर्नु दागै छ देख्यो। अहिले नै फेरि टोकिदिइरहने यहाँ मोजामा नि। कहाँ गयो फेरि, कहाँ गयो फेरि, यहीँ थियो यार, ऊ यहाँ रहेछ, यहाँ जुत्ता है। यो जुगाले टोक्दाखेरि लगभग 5-6 मिनट यसले टोक्दाखेरि चाहिँ हामीलाई महसुस हुँदैन। जब लगभग हामीलाई 5-6 मिनट टोकेपछि चाहिँ अलिक चिलाउन थाल्छ नि, त्यसलाई चाहिँ जुगाले टोक्यो भनेर महसुस हुन्छ नि। म त यहाँ बसिरहेको थिएँ, ठ्याङ्गै देखिहालेँ न, म हिँडेर आयो भने चाहिँ देख्दैन थिएँ यसलाई। सो फार सो गुड। र अहिले हेर्न सक्नुहुन्छ काठमाडौँको भ्यू पुरै वेदर त म सुरै कुहिरो कुहिरो लाग्छ। इङ्ग्लिसबाट के भन्थ्यो, इङ्ग्लिसबाट मैले के भन्थ्यो, नेपालीबाट कुहिरो भनेर चाहिँ इङ्ग्लिसबाट चाहिँ तपाईँहरूले के हो कमेन्ट गर्नु भने।